स्कुलको शिक्षिका अञ्जना राई म्याडमले चाहिँ बनाउनु भएको रहेछ।
अञ्जना राई बनाउनु
हेर्नुहोस् यी यति सुन्दर आर्टहरू यहाँ।
जेड प्लान्टहरू क्लोज हुन्छ, टोक्यो होइन, टोक्ने त्यस्तै हुन्छ होइन यो रुम। अनि नानीहरू हिँड्ने बाटो छैन भने यो चाहिँ पहिला यो चाहिँ जरुरी देख्दैछु सर मलाई, किनभने यो उयो हुन्छ, चिप्लिन्छ नानीहरू। यही गरौँ भाइ त्यसो भए।
यो काठपात जम्मै सबै सहयोगबाटै नै गुरुआमा, यो च्यादरहरू।
हजुर, सबै सहयोगबाट हाम्रो स्टाफले हरेकजनाले ल्याउनु भएको छ।
हजुर,
अनि यहाँनिर सबसे बेसी काठ दिने चाहिँ हाम्रो यो सुमन लिम्बू,
सुमन लिम्बू ऊ यहाँ अघि बुक गरिरहेको थियो।
हजुर, सुमन लिम्बूले दिनुभएको छ। अनि त्यो खाता हेरेर जम्मैले त्यो खाता हेरेर अलिकति भिडियो गरिदिनुहोस् न।
हजुर, ए हुन्छ हुन्छ
खाता हेरेर सरकोमा रेकर्ड छ, अनि को कोले के के ल्याएको छ, श्रमदान कति छ।
हुन्छ हुन्छ, श्रमदान। हजुर
हजुर, प्यारेन्ट्स र एसएमसीले नै, उहाँ एसएमसी प्रेसिडेन्ट उहाँ हुनुहुन्छ जेनिता भुटिया, उहाँको अगुवाईमा यो कामहरू सबै हुँदैछ।
हजुर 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 हजुर,
अनि स्टाफले सहयोग अनि खाजा ल्याउनु हुने चाहिँ एकजना छेत्री बहिनी छ तल, हाम्रो जोसनाको मम्मी, उहाँले आज एक दिनको खाजा दिनुहुँदैछ, प्रोभाइड गर्नुहुँदैछ।
ए हजुर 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 हजुर
अनि खाजाहरू अब कुक अपुक हामी स्कुलले नै गर्दैछौँ, स्टाफले।
हजुर, यो सबै क्लासरुमकै लागि होला नि?
हजुर, यो लिम्बू एउटा लिम्बू रुम र एउटा अहिले चाहिँ क्लास 5 को इनरोलमेन्ट कुन चाहिँ कम्ती छ त्योलाई चाहिँ हामी यता हाल्ने, हजुर, यता हाल्ने गर्दैछौँ।
हजुर, यस, हजुर हजुर
त्यसले गर्दा यो चाहिँ अब एकदमै यहाँनिर डिपार्टमेन्टको केही यो हामीले सहयोग नमागिकन हामी गार्जेन र हामी स्कुलले, प्यारेन्ट्सले अनि एसएमसीको विशेष गरी जेनिता भुटिया म्याडमको सहयोगद्वारा उहाँको अगुवाईमा प्रेसिडेन्ट हुनुहुन्छ जेनिता म्याडम, जेनिता भुटिया।
हजुर हजुर, स्कुल, हजुर हजुर, उहाँ चाहिँ एसएमसीको उहाँ चाहिँ प्रेसिडेन्ट म्याडम हुनुहुन्छ। सबैको सहकार्यमा यसरी श्रमदान गरेर अनि जति पनि आवश्यक सामग्रीहरू पनि अभिभावकहरू अनि यहाँका शिक्षक शिक्षिकाहरूले यहाँनिर सबै सामान यसरी जुटाएर यसरी स्कुलमा क्लासरुमको अभाव भएकोले गर्दाखेरि तपाईँहरूलाई म राम्रोसँग भन्नुपर्दा यतिखेर चाहिँ हामी मानेबुङ निर्वाचन क्षेत्र अन्तर्गत उत्तरेको यो सिम्फोक प्राइमेरी स्कुलमा छौँ। यहाँनिर मेरो साथमा विशेष गरेर अघि नै उहाँसँग कुरा गरिसकेका छौँ भने उहाँ चाहिँ यसै स्कुलको प्रधान अध्यापिका म्याडम देवचन लिम्बू म्याडम हुनुहुन्छ। उहाँको अगुवाईमा साथै एसएमसी का प्रेसिडेन्ट हाम्रो जिमिला भोटिया म्याडमको अगुवाईमा अनि सम्पूर्ण यहाँको शिक्षक शिक्षिका लगायत अभिभावकहरूको सहकार्यमा, अभिभावकहरूको सहयोगमा यसरी यहाँनिर क्लासरुमको अभाव भएकोले गर्दाखेरि यहाँनिर क्लासरुम बढाउने कार्य हिजोदेखि नै चलिआएको छ भने आज पनि यसरी निरन्तर यहाँनिर सबैको सहयोगमा यहाँनिर भइरहेको छ भने यहाँनिर अहिले यहाँ बाटो बन्द भएकोले गर्दाखेरि यहाँबाट बाटो बनाउने कार्य भइरहेको छ। यसरी नै हामीले अब यो सरकारमा जानु पर्दाखेरि प्रोसेस हुन्छ, त्यसले गर्दाखेरि ढिलाइ हुनसक्छ। हुन त हुन्छ सरकारको तर्फबाट, तर एस्टिमेट बनाउँदा के बनाउँदा ढिलाइ हुनसक्छ। यहाँनिर इमर्जेन्सी क्लासरुम चाहिएकोले गर्दाखेरि यहाँनिर आफै यहाँको गार्जेन, यहाँको शिक्षक शिक्षिका, यहाँको सबै एसएमसी सबैको हातेमालोमा यसरी यहाँनिर सिम्फोक प्राइमेरी स्कुलमा अति नै सराहनीय कार्य भइरहेको छ। हेर्नुहोस्, यसरी आफूले सक्ने काम, आफूले आफ्नो लायकतले भ्याउने काम चाहिँ यसरी हामीले आफै गऱ्यौँ भने आफ्नै लागि हामीलाई राम्रो हुनेछ। यसरी खाँचोहरू टाढिनेछ भने अब ठुल्ठुलो आफ्नो लायकतले नभ्याउने कामहरू जस्तै लाखौँ करोडौँको प्रोजेक्टहरू चाहिँ हामी सरकारलाई जिम्मा दियो भने सानो काम चाहिँ हामीले नै निभायो भने सरकारमा हामीले भन्नु पनि एउटा बाटो रहन्छ हामीलाई है। यसरी हेर्नुहोस् है, तपाईँहरूलाई उहाँहरूको कामलाई यहाँका जति पनि यस भेगका सम्पूर्ण अभिभावक, शिक्षक शिक्षिका, यस स्कुलका अनि सम्पूर्ण एसएमसीको कामलाई तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया राख्नुहोला। उहाँहरूलाई बधाई दिनुहोला, उहाँलाई शुभकामना दिनुहोला, ताकि फेरि फेरि पनि यस्तो राम्रो काम, यस्तो सामाजिक काममा अघि बढ्न सकौँ। तपाईँहरूको आशीर्वाद र तपाईँहरूको हौसलाले गर्दाखेरि।
राम्रोसँग लडिन्छ पै थाहा। यहाँ त हो पुरा काउली लागेको रहेछ कि यसमा त टिपिन्छ।
बिजोग छ नि। यहाँ चाहिँ उसो छ, नानीहरू म त त्यही।
अब तपाईँहरूलाई म एकखेप यस सरकारी प्राथमिक विद्यालय सिम्फोक प्राइमेरी स्कुलको परिसरमा तपाईँहरूलाई पनि म भिजिट गराउँदैछु, टुर गराउँदैछु। यस परिसरमा फुलेको फुलहरू अनि यस परिसरमा जति पनि लगाइएको यो बार बन्देजहरूदेखि लिएर यहाँको किचनदेखि लिएर यहाँको क्लासरुमदेखि लिएर यहाँको सबै वस्तु स्थितिहरू म अलिकति तपाईँहरूलाई यहाँनिर टुर गराउने म कोसिस गरिरहेको छु। यसरी नै यहाँनिर सर्वप्रथम अब है सबैभन्दा सुन्दर देखिने भनेको हाम्रो फुलले गर्दाखेरि हो हाम्रो परिसरहरू। यो फुल पनि यसरी एकदमै यहाँनिर ढक्क मक्क फुल यहाँ फुलाउनु भएको रहेछ। यहाँनिर हेर्नुहोस्, टक्कै खाली छैन बरन्डा। यहाँदेखि लिएर सबै फुल फुलिरहेको पनि हामीले देख्न पाइरहेको छौँ भने अनि जति पनि यस स्कुललाई सहयोग गर्नुहुने सहयोगी दाताहरू हुनुहुन्छ, जसको योगदानले गर्दाखेरि आज यो स्कुल यतिको भयो, त्यस व्यक्तिहरूको मलाई नाम थाहा नभएकोले गर्दाखेरि यहाँ हाम्रो हेड म्याम म्याडमले नै यहाँनिर उहाँले नै बताउनु हुनेछ। जस्तै यहाँनिर चाहिँ रेलिङ लगाइएको रहेछ।
यही सेसनमा, यही सेसनको फर्स्टमै हामीले लगाएको यो मार्चमा।
हजुर, यो चाहिँ तपाईँको कुनै सरकारी लगानीबाट नभएर चाहिँ यसै स्कुलको हेड म्याम लगायत सम्पूर्ण स्टाफहरूले नै यहाँनिर रेलिङ यसरी बनाउनु भएको रहेछ। हेर्नुहोस्, यहाँ रेलिङ नानीहरूको सुरक्षाको लागि चाहिँ यसरी रेलिङ लगाइएको हो यहाँ, किनभने जरुरी पनि थियो।
लड्छ भनेर।
यहाँदेखि डिलदेखि झरेर चाहिँ यता ग्राउन्डमा लड्ने चान्सेस भएकोले गर्दाखेरि यहाँ रेलिङ लगाइएको रहेछ भने यसै गरी नै अब हामी तपाईँहरूलाई अब कहाँ जान्छौँ है म्याडम?
हजुर, हामी यसो यो सनफ्लावरलाई पनि लिन्छौँ अलिकति फुलको सन
हजुर, यहाँनिर सनफ्लावरहरू यहाँनिर रोप्नु भएको रहेछ यसरी।
डिजिटालिस, यो बेगोनिया, हजुर,
हजुर, यहाँ बेगोनियाहरू फुलिरहेको छन्। प्रकार धेरै प्रकारको फुलहरू यहाँनिर देख्न पाइँदैछ।
एजिलिया,
हेर्नुहोस्।
यो सो प्लान्टहरू भयो।
हजुर, यहाँनिर प्लान्टहरू विभिन्न प्रजातिको प्लान्टहरू, यहाँ सनफ्लावर रहेछ।
यो सो प्लान्ट, यो फ्लावर, यो सनफ्लावर।
हेर्नुहोस्, सनफ्लावर।
माथि हामी जाउँ है।
अब तपाईँहरूलाई जति पनि बाहिरीपट्टिको जति पनि यस स्कुलको परिसरको भिजिट गराइसक्यौँ भने अब तपाईँहरूलाई हामी भित्रपट्टि पनि हामी प्रवेश गराउँदैछौँ। तपाईँहरू
यहाँनिर आर्ट्स छ।
यहाँनिर आर्ट्सहरू।
हजुर, हाम्रो अञ्जना राई पिआरटी म्यामले बनाउनु भएको आफ्नै हातले।
ए हजुर हजुर, यो चाहिँ तपाईँको यसरी आर्ट बनाउनु भएको रहेछ।
हजुर,
यो जुन चाहिँ सिँढीको यस्तो वालमा, यो वाल यो चाहिँ कुनै कहीँबाट प्रोफेसनल आर्टिस्ट पैसा दिएर लगाइएको होइन रहेछ। यहीँ स्कुलको शिक्षिका अञ्जना राई म्याडमले चाहिँ बनाउनु भएको रहेछ।
स्कुलको अञ्जना राई बनाउनु।
हेर्नुहोस्, यी यति सुन्दर आर्टहरू, यहाँ प्लान्टहरू यहाँनिर
जेट प्लान्टहरू छ, प्लान्ट 5 इयर्स भयो यो।
यहाँ। हजुर, ए अच्छा, हामी अहिले भने गुड मर्निङ क्लासरुममा पसिसकेका छौँ है।
Sit down, sit down, all of you.
पढ्दैछ क्लासरुममा नानी।
आरुलको कल्टिभेसन त्यति आएको छ।
ए हजुर, यहाँ रहेछ, राखिएको रहेछ। यहाँनिर
मिसले पढाउनु हुँदैछ इङ्ग्लिसको, हजुर, English grammar.
मिसले पढाउनु हुँदो रहेछ है। हजुर,
यहाँ अफिसेसहरू,
हजुर, ए अच्छा अच्छा,
अफिस कामहरू हुँदैछ।
सेवाहरू
Language teacher.
हजुर, यहाँनिर हामी अहिले चाहिँ स्टाफ रुममा आइसकेका छौँ। यसरी हेर्नुहोस् है, विभिन्न हाम्रो महान व्यक्तिहरूको यसरी फोटोहरू पनि लगाइएको रहेछ, हेर्नुहोस् यसरी।
अघि।
अच्छा, यहाँनिर बेगुनिया फुल है, अहिले सिजन एकदमै भरेली फुल्ने सिजन, यसरी यहाँ बेगुनिया फुल पनि लगाउनु भएको रहेछ। अच्छा, यहाँदेखि देखिने सुन्दर दृश्यहरू, यहाँ माथि गुम्पा माङहिम, त्यहाँदेखि उत्तरे बजार, त्यहाँदेखि पारी सोपाखा, यो सिम्फोक गाउँ है, SSB camp.
र फेरि नयाँ लगाएको
ए हजुर, यहाँ पनि चुने थियो रहेछ, यसरी मजाले छाना लगाउनु भएको रहेछ म्याडमहरूले यहाँनिर।
अलिकति चिप्लो छ कि।
हजुर, अहिले चाहिँ भने हामी स्कुलको किचनतर्फ प्रवेश गरिसकेका छौँ। यहाँनिर सबै स्टाफहरू हुनुहुन्छ, सबै स्टाफहरूले चाहिँ यहाँनिर खानापिना खाजा बनाइरहनु भएको रहेछ। हाम्रो यो काम गर्नेहरूको लागि खाजा कि? ए हजुर, जुन चाहिँ तल श्रमदानद्वारा जुन चाहिँ तल काम भइरहेको छ, त्यस उहाँहरूको निम्ति चाहिँ यसरी एकदम मिठो मिठो परिकारहरू, खानेकुराहरू यहाँनिर यहाँको स्कुलको स्टाफ लगायत यहाँको हाम्रो SMC अभिभावक सबै मिलेर यसरी खाजा पानी चिया पानी पकाउनु हुँदो रहेछ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै यस भेगका सम्पूर्ण नागरिकको तर्फबाट म धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, यसरी नै हाम्रो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो स्कुल, आफ्नो बजार यसरी नै बनिन्छ। जब हामी सबै मिलेर एकजुट भएर थोपा थोपाले समुद्र बनिन्छ भने जस्तो हाम्रो एक एक हातले गर्दाखेरि हाम्रो गाउँठाउँ यसरी बनिन्छ। तपाईँहरूकोतिर पनि सानो सानो कुराहरूमा स्कुलदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सम्पूर्ण आफ्नो आफ्नो गाउँठाउँमा सानसानो कुनै पनि समस्या आफूले समाधान गर्न सक्ने समस्या छ भने यसरी यस स्कुल सिम्फोक प्राइमेरी स्कुलकोबाट प्रेरणा लिएर तपाईँहरूले पनि आफ्नो समस्याहरू समाधान गर्नुहोला। आफूले समाधान गर्नु नसक्ने ठुल्ठुलो कार्यहरू छ भने सरकारमा निकायमा जानुहोला भनेर तपाईँहरूलाई आह्वान गर्दै यसै स्कुलका प्रधान अध्यापिका म्याडम उहाँले मलाई अहिलेसम्म जति पनि यहाँ भएका गतिविधिहरू, जति पनि यस परिसरमा रहेका जति पनि वस्तुहरूदेखि लिएर जति पनि यहाँका क्लासरुमदेखि सम्पूर्ण उहाँले मलाई भिजिट गराइदिनु भयो, उहाँले साथ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा तपाईँ केही भन्नु चाहनुहुन्छ कि?
हजुर, हुन्छ हुन्छ। आजका साँच्चै नै अति आदरणीय मिडिया, हाम्रै आफ्नै गाउँका हाम्रो भीमराजज्यूद्वारा हामीले सानो यो स्कुलको हामी यो क्लासरुम एक्सटेन्सन साथै यो बाटो सिमेन्टहरू लाएर हामी सिमेन्टेड गरिरहेको छौँ। र साँच्चै नै यो श्रमदान अनुसार विशेष गरी स्कुल र स्कुलको अल स्टाफ्स र SMC, new SMC members साथै गार्जेनहरू सबै मिलिकन यसरी श्रमदान हिजोदेखि भइरहेको छ र भोलि टुङ्गिन जाँदैछ। धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद यहाँका प्रधान अध्यापिका म्याडमज्यूलाई। यसरी नै जति पनि फेरि पनि जति पनि यसै स्कुलको समस्यालाई हेरेर समाधान गर्नुको निम्ति यसै स्कुलका प्रधान अध्यापिका म्याडम साथै स्टाफ अनि यसै स्कुलका अभिभावकगणहरू, गाउँलेहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै यस भेगका सम्पूर्ण गाउँलेको तर्फबाट, सम्पूर्ण अभिभावकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै अनि तपाईहरूलाई पनि उहाँहरूलाई हौसला स्वरूप केही कमेन्ट्समा लेखिदिनु होला भन्दै मेरो आजको यो भिडियोलाई यहीँ राखेर तपाईहरूसँग बिदा लिन चाहन्छु। फेरि फेरि पनि यस्तै यस्तै गाउँको गतिविधिहरू लिएर म तपाईँहरू समक्ष यो फेसबुकमा आउने नै छु। त्यतिन्जेलसम्म बिदा लिन चाहन्छु। धन्यवाद।